यो हो खोटाङ जिल्लाको नेर्पामा अवस्थित नेर्पा भुलभुले दुधकुण्ड, प्रकृतिको सुन्दर उपहार। यहाँको मनमोहक वातावरण र विशेष माछाले यो ठाउँलाई अझै रोचक बनाएको छ। आजको भिडियोमा हामी तपाईहरूलाई यही सुन्दर ठाउँको दृश्य, विशेषता र यहाँको रोचक कुराहरू नजिकबाट देखाउनेछौँ। त्यसैले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्।
बिहुले कान्छ, बिहुले कान्छ।
नमस्ते साथीहरू, अस्ति हामीले नुन्थलादेखि मोडे हुँदै दिक्तेल बजार, देवीथान र मझुवागढीको यात्रा गरेका थियौँ। आज भने हामी दिक्तेल बजारबाट एउटा नयाँ र रमाइलो यात्रा सुरु गर्दैछौँ। आजको हाम्रो मुख्य गन्तव्य हो दिक्तेलबाट नेर्पामा अवस्थित भुलभुले दुधकुण्ड। आउनुहोस्, आजको यो सुन्दर यात्रामा हामीसँगै अगाडि बढौँ। दिक्तेल बजार छोडेर हामी मध्य पहाडी लोकमार्ग हुँदै अगाडि बढिरहेका छौँ। दिक्तेल बजारबाट लगभग 12-13 किलोमिटरको दूरीमा रहेको यो नेर्पा भुलभुले दुधकुण्ड पुग्न 30देखि 45 मिनट जति लाग्न सक्छ। मध्य पहाडी लोकमार्गको यो सुन्दर बाटो र हरियाली दृश्य हेर्दै यात्रा गर्नुको मजा नै छुट्टै छ।
बाटो चाहिँ उदेखि चाहिँ यता ठुलो रहेछ के?
दिक्तेलदेखि यता?
दिक्तेलदेखि। दिक्तेल होइन, पर हलेसी।
हो, मकै पनि सब लागिसकेको छ।
त्यो त बाटो ठुलो छ नि त।
हो।
बाटोमै यहाँ शुभम क्याफे एन्ड होमस्टे पर्ने रहेछ, जहाँ घुम्न आउने मानिसहरू अर्ग्यानिक खाजा खान र बस्नका लागि रोकिने गर्छन्। तर हामी भने आज सिधै आफ्नो गन्तव्य भुलभुले दुधकुण्डतर्फ अगाडि बढ्दैछौँ।
त्यसमा के गरेको थाहा छ? ओभरटेक गर्नु मिल्ने भन्नु हो क्या। बाटो ठुलो छ। त्यो सिधा लाटोमा चाहिँ बाटो सानो छ नि त भन्नु हो क्या।
संसारी डाँडा आइपुगेको छ हामी चाहिँ।
22 मिनट हो।
संसारी डाँडा रहेछ क्या त्यो।
हँ?
संसारी डाँडा। बजारहरू पनि रहेछ, ऊ पुल पनि रहेछ त हौ।
भुलभुलेको नजिक नजिक पुग्दै गर्दा पारिपट्टि देखिने यी सुन्दर गाउँहरू हरियालीले भरिएका डाँडाकाँडा र माथि उभिएका अग्ला पहाडहरूले मनै लोभ्याउँछ। गाउँले परिवेश, स्वच्छ हावा र वरिपरिको यो प्राकृतिक दृश्यले गर्दा यात्रा झनै रमाइलो बनिरहेको छ।
धान रोप्नु धमाधम रहेछ है, बेसीमा चाहिँ पहिरो चाहिँ खत्रै खतरा गएको रहेछ यार। आमा, माथिको डाँडा पनि बबाल देखिरहेको छ त दादा यार।
खतरा रहेछ।
ल दादा, यी बुलबुले यही हो दादा, बुलबुले बबाल छ नि त बुलबुले।
फाइनली।
बुलबुले।
निरन्तर यात्रापछि अनन्त हामी आइपुग्यौँ नेर्पा भुलभुले दुधकुण्ड। यहाँ पुग्ने बित्तिकै देखिने यी साना साना झरनाहरू र निरन्तर बगिरहेका धाराहरूले मनै आनन्दित बनाउँछ। पहराबाट झरेको यो चिसो शुद्ध पानी र झरनाको कलकल आवाजले बाटोको सम्पूर्ण थकाइहरू एकैछिनमा मेटाइदिन्छ। माथि पहेँलो गेटसँगै सातवटा धाराबाट तल्ला तल्ला हुँदै कस्तो मनमोहक रूपमा पानी तल झरिरहेको छ। यो दृश्य देख्दा मनै फुरुङ्ग हुन्छ। पानीको यो कलकल आवाजसँगै वरपर फैलिएको यो बाक्लो हरियाली, अग्ला रुखहरू र डाँडाकाँडाले यो ठाउँलाई अझै मनमोहक बनाएको छ। प्रकृतिको काखमा रहेको यो सुन्दर वातावरणले मनलाई एकदमै शान्त र ताजा महसुस गराउँछ। आउनुहोस्, अब यो सुन्दर सातवटा धारा र साना साना झरनाहरूको दृश्य अवलोकन गरौँ।
झरना देखियो। मजा आइरहेछ, मजा आइरहेछ। ओ दादा यार, नुहाउने हौ, नुहाउने हौ।
नेर्पा भुलभुले दुधकुण्डको यो उत्पत्ति कथा एकदमै रोचक छ। स्थानीय किंवदन्ती अनुसार यो पोखरीमा प्राचीन कालदेखि नै जमिन मुनिबाट प्राकृतिक रूपमै भुलभुल गर्दै दुध जस्तै सेतो र कञ्चन पानी उम्लिएर निस्किने गर्थ्यो। यसरी पानी भुलभुल गर्दै निस्किने र दुध जस्तो सफा हुने भएकाले नै यसको नाम दुधकुण्ड रहन गएको हो। यो कुण्डलाई स्थानीयवासीहरूले एकदमै पवित्र र धार्मिक आस्थाको केन्द्रको रूपमा पुज्दै आएका छन् र यो सधैँभरि रहनु नै यहाँको विशेषता हो। यो कञ्चन पोखरीमा हेर्नुहोस्, कति धेरै माछाहरू तैरिरहेका छन्। यहाँ एउटा माछा मात्र होइन, धेरैजसो माछाहरूको पुछार बाङ्गिएको देख्न सकिन्छ। यो सफा पानीमा यसरी असला माछाहरू पौडिएको दृश्यले पोखरीको आकर्षण अझै बढाएको छ। यो पहाडको चिसो र सफा पानीमा पाइने अर्गानिक असला माछा हुन्। नेर्पा भुलभुलेको यो कञ्चन पानीमा यसरी असला माछाहरू पौडिरहेको दृश्य साँच्चै नै लोभलाग्दो पनि देखिन्छ।
न न न नछुनै बस, छुनु हुँदैन।
किन माछा हुँदैन?
अह, छुनु ओर्नु केही पनि गर्नु हुँदैन, दोष लाग्छ अरे, बिरामी भइन्छ, के के भइन्छ।
हो, त्यो के भएर बाङ्गो भन्छ नि,
हो, पहिले त थुप्रो थियो पुछार बाङ्गो, अहिले त खासै रहेनछ।
त्यो चाहिँ धेरै बाङ्गो छ। यो माछा पनि बाङ्गो छ।
माछा ठिक छ नि त दादा?
माछा एकदम ठिक
कस्तो लाग्यो भुलभुले?
भुलभुले राम्रो रहेछ।
दुई शब्द जाओस् त भुलभुलेको बारेमा।
भुलभुले यो चाहिँ एकदमै राम्रो रहेछ।
अँ,
भुलभुले पानी उम्रिँदो रहेछ है। अनि यहाँको एकदम राम्रो विशेषता चाहिँ माछा रहेछ कि माछा, असला माछा।
अनि झर्ना राम्रो लागेन?
झरना त त्यसै राम्रो छँदैछ। यहाँको मेन विशेषता चाहिँ आकर्षण चाहिँ माछा रहेछ, असला माछा।
यहाँबाट अलिक माथि गयो भने चाहिँ माथि एउटा गुफा छ है, गुफा छ अनि झर्ना पनि छ। तपाईँहरू यहाँको बेला त्यहाँ माथि पनि जानु सक्नुहुन्छ। ल, यहाँ त के माछा पनि रहेछ हौ। ओ दादा, यहाँ त ग्रास कार्प कि कमन कार्प पनि रहेछ एउटा, के माछा पनि रहेछ यहाँ एउटा ठुलो खालको।
हजुर, गोरसका हालेको
तर यो त मान्छेले हालेको, यो ठुलो त त्यही त, त्यो त मान्छेले नै हालेको रहेछ।
कुन चाहिँ त्यो गोरसका फैलियोस् भनेर हालेको होला।
यो असला चाहिँ यहीँ आफै उत्पन्न भएको अरे पहिले होइन। ऊ ट्राउट पनि हालेको छ, ट्राउट त त्यहाँ छ,
खोइ छ
ऊ त बिचको होला ट्राउट, अर्कै अर्कै खालको छ।
ए।
अहिले चाहिँ तर यहाँ अर्कै माछा पनि हालेको रहेछ, ट्राउट हो कि के, ट्राउट र अर्को ग्रास कार्प पनि देखेँ मैले चाहिँ एउटा, पहिलेतिर चाहिँ थिएन। अनि यहाँ हुनुहुन्छ हाम्रो एलम्बर, हाम्रो प्रहरी सरहरू यता हुनुहुन्छ है, फोटो खिच्नु हुँदैछ। सरकारी कर्मचारीहरू कताको हो, काठमाडौँको होला सायद, बागमती प्रदेश छ है। यहाँनिर चाहिँ रातो माछा रहेछ, रातो खालको माछा।
तेल बजारबाट सुरु भएको हाम्रो नेर्पा भुलभुले दुधकुण्डको यो सुन्दर यात्रा यहीँ समाप्त हुन्छ। सुन्दर झरना, चिसो पानीमा तैरिएका असला माछा र हरियाली वातावरणले यो यात्रालाई अविस्मरणीय बनायो।
भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फेरि हामी अर्को नयाँ यात्रामा भेट्नेछौँ।